आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्र, त्यसमा पनि जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। आजको इनर्जी टकमा कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक इन्जिनियर हितेन्द्रदेव शाक्य आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज खास गरी नेपालमा भरपर्दो, नियमित र स्तरीय बिजुली आपूर्तिको विषय, माग र आपूर्ति मिलाउने देखेका चुनौतीहरू, अहिले जुन प्रसारण लाइनको अभावले बिजुली खेर जाने समस्या छ त्यो विषयमा पनि कुराकानी हुनेछ। यसका साथै डेडिकेटेड र ट्रङ्क लाइनको जुन विवाद छ, उद्योगीहरूले तिर्नुपर्ने, नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने रकम नतिरिरहेको अवस्थामा जुन विवाद देखिएको छ त्यो विवादको समाधानको विषयमा पनि कुराकानी हुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। शाक्यजी, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते। नमस्ते सर। अब कुराकानी सुरु गरौँ। जस्तो अब तपाईँ लामो समय नेपाल विद्युत प्राधिकरणमा कार्यरत हुनुभयो, इन्जिनियरिङ कम्पनीको सिइओ, प्रमुख कार्यकारी अधिकृत हुनुभयो नेपाल विद्युत प्राधिकरणको, र यसभन्दा अगाडि पनि एमडी प्रबन्ध निर्देशक भएर काम गरिसक्नु भएको छ। अहिले एउटा विवादका बीच नियुक्त हुनुभयो। यद्यपि हामी विवादका बारेमा यहाँले जवाब दिइसक्नु भएको छ, धेरै चर्चा भइसकेका छ, त्यसमा कुराकानी गर्दैनौँ। तपाईँले हामीसँग कुराकानी गर्ने क्रममा पनि जहिले पनि एउटा स्तरीय र भरपर्दो बिजुलीको आपूर्तिको विषय अहिले निकै महत्त्वपूर्ण छ भनेर बेला बेलामा भन्नुभएको थियो। यो विषय, यसलाई सम्बोधन गर्न कस्ता कदमहरू यहाँले सोच्नु भएको छ शाक्यज्यू? अब अहिले तपाईँलाई जानकारी नै छ, हुन त तपाईँले यसलाई प्रतिरक्षा गर्नुभएको छ समय समयमा, बिजुली झ्याप झ्याप किन जान्छ भन्ने विषय, यो स्तरीय भरपर्दो बिजुली आपूर्तिको विषय कति चुनौतीपूर्ण छ?
स्तरीय बनाउनको लागि प्राविधिक रूपमा प्रणाली बलियो बनाउनुपर्छ।
हो,
त्यसमा चाहिँ उपकरणहरू यथेष्ट हुनुपर्छ, भरपर्दो हुनुपर्छ। अब डिमान्ड बढ्दै जाने, सप्लाई पनि बढ्दै जाने,
हजुर हजुर
तर त्यसलाई लैजाने बाटो, ट्रान्समिसन पाथहरू तिनीहरू चाहिँ पुरानो, कमजोर, पुरानी क्षमता भनौँ, क्षमता अभिवृद्धि हुन नभ्याएको भएपछि अलिकति सानो सानो चट्याङ, रुख, हावा हुरी अथवा कतै फल्ट, मेसिनरी फल्ट आदिले पनि त्यसलाई तुरन्तै फेरि लडाइहाल्छ कि सिस्टममा समस्या आउँछ, ट्रिप हुन्छ।
हो, हजुर
भनेपछि यसमा लगानी गर्नलाई आज गर्छु भन्दै गर्दाखेरि तुरुन्तै रिजल्ट आउँदैन है।
हजुर
नयाँ एउटा उपकरण खरिद गर्नु पऱ्यो, 1.5-2 वर्ष लाग्छ। नयाँ प्रसारण लाइन बनाउनु पऱ्यो, त्यो त 3-4 वर्ष लाग्छ।
हजुर
त्यसैले अहिले त्यस्ता खालका जुन भइराखेका, सुरुवात भइसकेका कामहरूलाई छिटो सक्ने एउटा प्रयास हामीले गरिरहेछौँ। प्रसारण लाइनहरूमा चाहिँ अवरोध आएकोहरूलाई कसरी सल्ट्याउने भनेर त्यसमा पनि अब मेरो अप्रोच भने चाहिँ त्यहाँको त्यो लोकलहरूको प्रब्लमलाई अलिक फरक तरिकाले सल्भ गरौँ भनेर लागिरहेको छु।
हजुर
त्यसको लागि नीतिगतै व्यवस्था गर्नुपर्ने, कानुनी हिसाबले केही अवरोध भनौँ या त चाहिँ नीतिगत चाहिँ गाँठो खुलाउनै पर्ने छ। त्यो गाँठो के के हो त भनेर त्यो पनि मैले एउटा चाहिँ बनाएर सम्बन्धित मन्त्रालय, निकाय, ऊर्जा बाहेककामा अनुरोध गरेर पनि हामीले पठाइरहेका छौँ है।
हजुर
ऊर्जा मन्त्रालय त अब आफ्नै तालुक मन्त्रालय भए हुनाले उहाँहरूलाई त अब दिनदिनै म गएर भनिहाल्छु, उहाँहरूले पनि त्यो चाहिँदो के छ त्यो सब अप्ठ्यारोहरू सुल्झाइदिनु भएको छ।
आफ्नै तालुक मन्त्रालय भयो। हजुर
ती बाहेक अन्य मन्त्रालयहरूबाट गर्नुपर्ने कुराहरूमा पनि हामी लागिरहेछौँ। तर अब यो नीतिगत निर्णयहरू, कतिपय निर्णयहरू ती चाहिँ प्रोसेसमा छन् भनौँ न, रोकिया होइनन् कि प्रोसेसमा छन्, समय लागिरहेछ।
हजुर
उपकरणहरू खरिद गर्ने क्रममा छन्, त्यो समय लागिरहेछ। अब तत्काल अहिले के गर्न सक्छु मैले 2 महिनामा भन्दाखेरि, जस्तो मैले रिले प्रोटेक्सन भन्छौँ हामी, कुनै समस्याहरू आउँदाखेरि त्यसलाई फल्टहरूलाई रोक्ने, त्यसलाई चाहिँ फैलिन नदिने भनौँ, ट्रिप गराएर अरूलाई चाहिँ प्रतिरक्षा गर्ने, त्यस्ता खालका सिस्टमहरूमा पनि अलिकति अलिक संस्थागत कमजोरीहरू बिचमा चाहिँ भएको जस्तो लागेर त्यसमा पनि अहिले ध्यान दिइरहेको छु। रिले प्रोटेक्सन इन्जिन हरेक सबस्टेसनमा तोकेर तिमीहरूले यो टेस्टिङ चाहिँ गरेर राख्नु पऱ्यो, मान्छेका दुर्घटनाहरू चाहिँ कम गर्नु पऱ्यो होइन।
हजुर
अनि त्यस पछाडि सिस्टम एनालाइसिस, रिकभरी गर्ने, ड्रिल गर्ने क्या, त्यो प्र्याक्टिस गर्ने, ड्रिल गर्ने एलडिसीमा यस्तो कुराहरू भयो। यस्तै ससानो कुराहरू गरिरहेको छु जसले तत्काल गर्न सकिने चाहिँ। अनि अरू ठुलो कुराहरू त अब 6-7 महिना कम्तीमा लाग्छ सामान आइपुग्नलाई। आज टेन्डर गऱ्यो भने 1-1.5 वर्ष लाग्छ है।
हजुर
अब मैले अहिले भने नि ती कुराहरूको रिजल्ट तुरन्तै आउँदैन। अहिले झ्यापझ्याप बत्ती भन्ने चाहिँ अब प्रतिरक्षा पहिले पनि गरे भने हो, अहिले पनि अब भन्नु त पऱ्यो कि धेरै विगतभन्दा बढेको होइन, होइन।
घटेछ भन्नुहुन्छ। हजुर
अब उस्ती नै भयो भने पनि हरेक वर्ष त्यो बढी लाग्छ नि त, पहिलेको बिर्सिसकेको हुन्छ। अब अलि यत्रो ट्रिप भयो भन्छ, एकछिन 15 मिनट बत्ती गएर पसिना पसिना भयो भने गाली आउनु थाल्छ मोबाइलमा,
हो
त्यो स्वाभाविक हो। तर अब त्यसमा काम चाहिँ भइरहेछ कि।
हजुर।
अनि काम चाहिँ कसरी भन्दाखेरि अलिकति प्राविधिक रूपमा त्यो सिस्टममै धेरै कमजोरी भइसकेको छ।
तारहरू
अब 3500 मेगावाट हामीले उत्पादन गर्ने, तर हाम्रो सिस्टम त्यही हिसाबले बढ्न सकेको छैन। 2500 मेगावाट लोड खपत गर्ने, तर हाम्रो सिस्टम त्यही हिसाबले चाहिँ बलियो बनाउन सकेको छैन। लगानी पनि एकदम जरुरी ठाउँहरूमा लगानी गरेनौँ कि अलिकति लग्जरियस कुराहरूमा दायाँ बायाँका कुराहरूमा लाग्यौँ कि हाम्रो त अझै पनि मेजर ट्रान्समिसन लाइनहरूमा अझै कमजोरी छ। सिम्पल इक्जाम्पल तपाईँलाई, बुटवल न्यू बुटवल सबस्टेसन बनायौँ, त्यहाँ 220 132 केभी ट्रान्सफर्मरको क्षमता पुग्दैन। उसमा दाना सबस्टेसन बनायौँ, त्यहाँ ट्रान्सफर्मरको क्षमता पुग्दैन। यस्तो ट्रान्सफर्मरको क्षमता नपुगेको परवानीपुर बनायौँ, त्यहाँ ट्रान्सफर्मरको क्षमता पुग्दैन।
अब दाना सब स्टेसन तपाईँ पहिलोपटक एमडी हुँदा नै भने होइन साकेजी?
हो, 77-78 सालमा बनिया हो। र त्यस पछाडि 4 वर्षमा त्यहाँ चाहिँ त्यति बेला 40 मेगावाट मात्रै आउने भनिएको थियो, 77-78 सालमा आउँदै थियो, त्यसको हिसाबले छिटो त्यो बनाइयो।
हजुर
तर यो बिचमा त्यहाँ 200 मेगावाटभन्दा बढी थपिसकेछ।
बिजुलीको।
हो, अनि राम्रो खुसीको कुरा हो।
हजुर खुसीको कुरा हो, खुसीको कुरा
नयाँ नयाँ प्रोजेक्टहरू नेपाल निजी क्षेत्रबाट बटाबाट आइरहेछ, प्राधिकरण आफैले गरे सक्दैन त्यो, यो स्वीकार गर्नुपर्छ।
हो। हो
हामी आफैले गरे भए हामी त्यति धेरै हामी बढ्नै सक्दैनथ्यौँ।
एउटा यो समन्वयको चुनौती चाहिँ नि सधैँ नै रहिरह है।
हामीलाई छ नि, हामी इच्छा मात्रै गर्ने, लगानी गर्नु नचाहने। निजी क्षेत्रले लगानी बढायो त अब त्यस पछाडि सब समस्या सल्भ भयो भनेर बस्ने। म त यही भन्छु क्या, 3500 मेगावाट गर्ने हो भने त्यसमा चाहिँ अब एउटा 100 मेगावाट गर्नको लागि 5 अरब होइन भन्दा बढी चाहिन्छ 100 मेगावाट गर्नलाई। अहिले 5-6 अरबको खर्च हुन्छ। 1500 उत्पादनमा
ट्रान्समिसन लाइनको कुरा गर्नु, उत्पादनमा त अझ त्योभन्दा बढी नै लाग्ने भयो, 20 करोड हजुर भनेपछि त 20-25 अर्ब नै होइन, 100को त 25 अर्ब।
होइन, 20-25 करोड पर मेगावाट भन्यो भने 25 अरब भयो है।
हजुर
100 मेगावाटलाई चाहिँ 20-25 अरब भयो हो।
हजुर
अब हामीले कति गऱ्यौँ, 1500 अरब, 1500 मेगावाट थप्यौँ होइन 7-8 वर्षको दौरानमा।
हजुर
1000 मेगावाटबाट अहिले 1500 मेगावाट, 1500 भनेको तपाईँको कति भयो त होइन?
हो
अब 100 मेगावाटको 25 अरब भयो भने त्यो त 25 खरब, 250 375 खरब जस्तो गइसक्यो होइन त।
हो गइसक्यो। तपाईँ इन्जिनियरिङ कम्पनी, हजुर तपाईँ इन्जिनियरिङ कम्पनीको प्रमुख हुँदा
अब त्यति उत्पादन त्यहाँ गर्दाखेरि नि प्रसारणमा त त्यसको 20% कम्तीमा 20% खर्च गर्नुपर्छ, 20 देखि 25% त्यसको खर्च गर्नु, त्यो लगानी भएको छैन नि त।
हो, तपाईँ इन्जिनियरिङ कम्पनीको प्रमुख हुँदा, सिइओ हुँदा यी चिजहरू थिए नि होइन, यस्ता चुनौती, यसमा के यो लगानीकै समस्या हो?
हामीले त उत्पादन कम्पनीको डिजाइन गरे हो होइन, लगानी प्रसारण लाइनको मास्टर प्लान बनायौँ हामीले।
लगानीकै समस्या हो? हजुर
म सिस्टम प्लानिङमा हुँदा मैले बनायो र त्यो नेपाल सरकार सञ्चालन के हाम्रो बोर्ड हुँदै नेपाल सरकारसँग पनि पेस भएको, त्यसलाई थोरै मोडिफाई गरियो।
हजुर हजुर
हामीले बनाएको प्लान मास्टर प्लान 2015 ट्रान्समिसन मास्टर प्लानलाई थोरै मोडिफाई गरेर अनि र प्रसारण ग्रिड कम्पनी मार्फत सरकारले एडप्ट गर्यो।
तर त्यो मास्टर प्लान अनुसार त्यति बेलै हामीले भन्यो 5 वर्षमा यति पैसा चाहिन्छ भनेर लगानी भएको छैन।
हजुर हजुर छैन।
अहिले 10 वर्ष भयो त्यहाँबाट, तर त्यहाँ जुन भिजुअलाइज गरिएको थियो त्यसको एक अंश पनि खर्च भएको छैन।
अहिले जस्तो यसपटकको बजेट अब आगामी आर्थिक वर्षको लागि अब ऊर्जा क्षेत्रका धेरै कार्यक्रमहरू दोहोरिएका पनि छन्, आयोजनाहरू बनाउनेदेखि लिएर यसमा ट्रान्समिसन लाइनको लागि भनेर 13 अर्ब 15 करोड छुट्याएको छ, यो कस्तो हो
अब वैदेशिक ऋण लगानी
हजुर
बापत चाहिँ हामीले अब प्रसारण लाइन, हाइड्रो पावर प्रोजेक्टहरू, डिस्ट्रिब्युसनहरू गरेर त्यो राखिएको छ। त्यसमध्ये यो तपाईँले भन्नुभएको चाहिँ वैदेशिक लगानी हो।
हजुर।
त्यसबाहेक नेपाल सरकारबाट त जम्मा 2.5 अरब छ, हरेक वर्ष घट्दो छ। गत वर्ष 4.5 अरब
वैदेशिक लगानी त आयो भने खर्च हुने भयो, नआयो भने खर्च नहुने भयो।
होइन। अब अघिल्लो वर्ष 2 वर्ष अगाडि 20 अरब हाम्रो बजेटमा नेपाल सरकारको योगदान लगानी ऋणकै रूपमा होस् तर थियो, हामीले पायौँ।
हजुर हजुर
पोहोर जम्मा 8, यो वर्ष 4.5
घट्दै गयो।
बढ्दै गइरहेछ र अब आउने वर्ष 2.5 अरब भनेपछि लगानी त कम गइरहेछ ऊर्जा क्षेत्रमा।
हजुर
अनि ऊर्जा क्षेत्र वृद्धि हुने क्रम चाहिँ हरेक वर्ष 600, 700, 1000 भन्दै बढ्दै गइरहेछ
900 मेगावाट यही आर्थिक वर्षमा जोडिने भन्ने त सरकारको अनुमान नै छ, अनुमान।
जोडी छ। अनि भनौँ तपाईँलाई इक्जाम्पल दिएँ, 100 मेगावाटको लागि 20-25 अरब उत्पादनमा जान्छ भने त्यसमा कम्तीमा पनि 5 अरबदेखि 10 अरब चाहिँ प्रसारण र वितरणमा खर्च गर्नैपर्छ,
हजुर हो
5देखि 10 अरब। त्यस हिसाबले यदि 1000 मेगावाट हरेक वर्ष थपिन्छ भने 50देखि 1 खरब लगानी गर्नुपर्छ प्रसारणमा।
हो
अहिले हामीले कति गऱ्यौँ? अहिले भर्खरै भन्नुभयो 13 अरब यो वर्ष बजेट छ, गत वर्ष त्यस्तै गरेर राखेको छ।
हजुर बजेट छ, त्यो ठेगान भएन, त्यो यहाँले भन्नुभयो जस्तो।
भनेपछि त कतिको फरक छ त लगानीमा फरक, प्रसारणमा गर्नुपर्ने लगानी गत वर्ष यो विगत वर्षहरूदेखि त्यो लगानी र आवश्यकतामा जुन फरक छ त्यो बढ्दै बढ्दै थुप्रिँदै आइरहेछ।
हजुर हो,
अनि त्यसले गर्दा प्रसारण प्रणाली चाहिँ विक भएको त्यो भएको थोत्रो भएको पनि होइन, त्यो बन्दैछ, वृद्धि हुँदैछ, हरेक वर्ष केही लाइनहरू बनेछन् तर चाहिने पाथी बनेको छ, मानव पनि बनेको छैन भने जस्तो भयो।
त्यसको क्षमतै पुगेन। हजुर। अब अर्को, अब यो अहिले अब ट्रान्समिसन लाइनकै अलिकति कुरा आयो। ट्रान्समिसन लाइनको अभावमा बिजुली खेर गयो भनेर नेपालका निजी उत्पादकहरूको भनाइ पनि आइराखेको छ। अब यसपटक पनि अब बर्खायाम सुरु भएको छ, यसपटक पनि खेर जाने सम्भावना अथवा नेपाल विद्युत प्राधिकरणले खरिद गरेको बिजुलीलाई इभ्याकुएट अथवा यहाँ उपभोग र निर्यात गर्न सकेन, गइ नै राखेको छ।
गइरहेछ होइन, त्यो दुःख साथ भन्नुपर्छ, गइ नै रहेछ।
यसपालि पनि त्यो
यसमा अब लुकाउनु पर्ने कुरा छैन, पोहोर पनि गएको हो, परार पनि गएको हो।
पोहोर पनि गएको हो।
75-76 सालदेखि नै गइ जान सुरु भइरहेको थियो। बेलुका यो बर्सातमा बिजुली खेर जाने कम जान्थ्यो, बढ्दै गयो 76, 77, 78 है।
हजुर हो, यो हरेक वर्ष गइराखेको छ। यो अब यसपटक पनि जारी नै रहने भयो। र यो एउटा साकेज्यू जस्तो निजी क्षेत्र।
76 सालमा नि त्यति बेला त भर्खर लोडसेडिङ बन्द भएको थियो, खेर गएर भन्नुहुन्छ, त्यस्तो बेला पनि खेर गएको हुन्छ। तर केही समय रातको 12 बजे, 1 बजे, 2 बजेतिर चाहिँ हामीलाई त्यो बेलुकाको बिजुली चाहिँ केही समय खेर गएको हुन्छ।
हजुर हजुर हो
हाम्रो पावर हाउस, आफ्नै पावर हाउस चाहिँ अलिअलि खोलामा पानी गए पनि नचाहिने बिजुली त अब उत्पादन गर्ने कुरा भएन, त्यसरी गएको छ।
हो
अब यो वृद्धि भइरहेछ यो वर्ष पनि होइन। यो वर्ष अब अर्को समस्या के भने हाम्रो आन्तरिक प्रणालीहरू धेरै विक,
हो,
मर्स्याङ्दी कोरिडोर, कालीगण्डकी कोरिडोर, यो कोशी कोरिडोर, सबै ठाउँमा, काबेली कोरिडोर, सबै ठाउँमा चाहिँ कहीँ न कहीँ त्यो सिस्टमहरूमा विक लिङ्क क्या, त्यो चेनमा चाहिँ एउटा कडी चाहिँ कमजोर भइदिने, त्यसले चाहिँ भने जतिको विद्युत प्रसारण नहुने।
फल्ट लाइन भन्ने। हजुर
त्यो मैले अहिले देखिरहेको छु। म सिस्टम प्रणालीको यो स्टडी गर्नको लागि भनेर एलडिसी भन्छौँ हामी, भार प्रेषण केन्द्रमा धेरै पटक जान्छु, म पटक पटक गइरहेको छु त्यहाँ, बुझिराख्न कहाँ कहाँ समस्या छ र देखियो क्या, धेरै कमजोर देखियो।
हजुर हजुर हजुर
आफूले त्यो डक्टरले बिरामी हेरेर ए यसको यहाँ यहाँ रोग छ भने जस्तै गरेर प्रशस्त त्यहाँ समस्याहरू छन्।
यो समस्याहरू हामी पहिचान गरेर छलफल गरेर अगाडि बढिरहेछौँ।
हजुर हजुर
म अस्ति पनि धेरै छलफल गऱ्यौँ, सम्पूर्ण सबै ग्रिडको प्रणाली एलडिसीको मान्छे सबै बोलाएर छलफल गऱ्यौँ। त्यो डिटेल हामीले निर्देशन दिएको छ। त्यो निर्देशन दिएर तुरन्तै त हुँदैन नि, टाइम लाग्छ।
हजुर हजुर। निर्देशनले मात्रै काम हुने भए त देश कहाँ कहाँ पुगिसक्थ्यो। योजनामा लेखेर निर्देशन दिँदैमा काम हुन सक्थ्यो।
अनि त्यो गर्ने भनेर नै लाग्ने त्यो पनि हो, निर्देशन दिएर छोडे पनि होइन, गर्ने तुरुन्तै हुँदैन त्यो कि।
हजुर हजुर।
अब अहिले यो गर्ने ल, यहाँ ट्रान्सफर्मर यहाँ थप्ने, यहाँ ट्रान्सफर्मर यहाँ थप्ने, यो लाइन यहाँ यसरी मर्मत गर्ने, यसलाई यसरी अल्टरनेटिभ विकल्प व्यवस्था गर्ने भनेर 6 महिने कार्यक्रम, अर्को 1-1.5 वर्ष कार्यक्रम गरिरहेछौँ। तर अब यसलाई धैर्य चाहिन्छ।
यसपालि पनि के
यो प्रणाली यो नि बिगार्ने छिनभरमा बिगार्न सकिन्छ, बनाउन बहुत धैर्य लाग्छ।
तर एउटा सन्तुलित विकास भएन नि, होइन शाक्यज्यू? जस्तो उत्पादन बढ्दै गयो, प्रसारण लाइन भएन र बर्खामा खेर जाने, हिउँदमा कम हुने, यो समस्या चाहिँ नि बढ्दै गयो। यसमा अब नेपालको हजुर
बुझिदिनेहरूले बुझिएनन्, बुझाउनेले पनि बुझाउन सकेनौँ।
सकेन।
Very simple.
यसले
वर्षमा 1000 मेगावाट आइरहेछ भने 25 के अरे 100 मेगावाटको हिसाबले कति भयो त?
हो
250 अरब, 2.5 खरब चाहिँ वर्षमा लगानी भएको उत्पादन चाहिँ थपियो नि त, होइन त?
आयो आयो हो हो हो
2.5 खरब। अनि 2.5 खरबको 20% कति भयो?
अढाई खरब, अढाई खरब, अढाई खरबको 50 अर्ब भयो।
5 अरब, 50 अरब, होइन?
हजुर
50 अरब लगानी गर्नु पर्यो प्रसारणमा, वितरणमा त्यस्तै गरेर लगानी गर्नु पर्यो। हामीले कति लगानी गरिराखेका छौँ त?
छैन छैन
अनि त्यो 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 डेफिसिटले त हिट त गर्छै गर्छ। अनि त्यो चाहिँ ए यति बजेट त चाहिने हो नि त भनेर निर्णयकर्ताहरूलाई पनि हामीले बुझाउन सकेनौँ क्या। प्राधिकरण आफैले चाहिँ कमाएर गर्ने भन्ने हुन्छ भने त फेरि विद्युतको महसुल दर बढ्ने हो नि त। तपाईँ 12 रुपियाँ तिर्न तयार हुन्छ, 9 रुपियाँ तिरेको ग्राहकले सक्दैन, होइन?
हो हो हो
त्यसलाई त बिस्तारै बढाउनुपर्छ। भोलि सस्तो हुन्छ यो बिजुली, हेर्नुहोस्। भोलि किन सस्तो हुन्छ भने अहिले हामीले किनेका बिजुलीको दरहरू 4 रुपियाँ 80 पैसा, 8 रुपियाँ 40 पैसा, त्यो चाहिँ 5 रुपियाँ 88 पैसा, 9, 6 रुपियाँमा चाहिँ स्टेबल भएर बस्दाखेरि मूल्य वृद्धिको कारणले गर्दा अरू सबै महँगो भएर जान्छ, बिजुली सस्तो भएर जान्छ। अनि अहिले अब भनौँ न 1 किलो आलुको 100 रुपियाँ पऱ्यो र 100 रुपियाँले 20 भनौँ 10 युनिट चाहिँ बिजुली आउँछ भने भोलि 1 किलो आलुले चाहिँ 20 युनिट बिजुली आउँछ।
हजुर
यसरी तुलनात्मक भनौँ न, त्यो तुलनात्मक रूपमा बिजुली सस्तो हुँदै जानेवाला छ भोलि पर्सि।
हो।
त त्यसको लागि आज लगानी चाहिँ गर्नुपर्छ। त्यो दुःख चाहिँ भावी पुस्ताको लागि यो पुस्ताले अलिकति सहनु पर्ने हुन्छ। अब त्यो नगर्ने हो भने चाहिँ त्यसको समस्या त तिर्नुपर्छ।
जस्तो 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 शाक्यज्यू, अहिले अब एक थरीको विश्लेषण, ऊर्जा विज्ञहरू, ऊर्जाविदहरूको एक थरीको विश्लेषण, जलविद्युतमा जुन अहिले ठुलो रकम ब्याङ्कहरूको लगानी भइरहेको छ, प्रमोटरहरूको लगानी भइरहेको छ, यो अब यहाँले भन्नुभयो जस्तै उपभोग भएन र खोलामा पानी बगेर गयो भने त लगानी उठ्ने सम्भावना पनि भएन र ब्याङ्कहरूको पैसा भुक्तानी दिन सक्ने अवस्था पनि नआउला भन्ने एउटा जोखिम
होइन, दुःख पीडा त मूल्य चुकाउनु त पर्छ क्या, यसको छलेर कहीँ जान सकिँदैन, होइन?
छलेर कहीँ जान सकिँदैन।
आज लगानी गरेनौँ, आज यसलाई अलिकति खर्च गरेर यसको मूल्य थोरै चुकाएर आज अलिकति लगानी गर्ने, कहीँबाट ऋण खोजेर लगानी गर्ने भए भोलिको त्यो मूल्य चुकाउनु पर्दैन।
हो
आज गरेन भने त्यो मूल्य त चुकाउनु पर्छ, त्यो चाहिँ ब्याजसहित थपेर त्योभन्दा 2 गुणा बढी मूल्य भोलि चुकाउनु पर्छ, चुकाउनै पर्छ।
हजुर,
अहिले भएको त्यही हो, हिजो लगानी गरेनौँ, आज खेर गइरहेछ। त्यो खेर गएको बिजुली भनेको त धेरै ठुलो मूल्य भयो नि त।
धेरै ठुलो मूल्य भयो त्यो त।
त्यसको 20% खेर गएको बिजुलीको 20% हिजो लगानी गरेको भए आज त्यो समस्या आउँदैन थियो।
हजुर,
अहिले लगानी गरेनौँ भने भोलि त्यसको 3-4 गुणा महँगो पर्छ। त्यो प्रश्न छ क्या त। अब कसले बुझ्ने, कसले बुझिदिने? अब प्राधिकरण आफैले पैसा बढाउन, भाउ बढाउन सक्दैन।
भाउ बढ्छ। अब
ऋण दिनलाई अब सरकारको सहमतिले सरकारले ऋण दिने हो है। अब कसले दियो?
नेपाल विद्युत प्राधिकरणले
अब वैदेशिक ऋण लिन पनि सरकार मार्फतै आउने हो। हामीले सरकारले पहिले लिन्छ र सरकारले हामीलाई त्यसपछिको दोस्रो लोन एग्रिमेन्ट मार्फत हामीलाई दिने हो, हामीले सिधै लिँदैनौँ, होइन?
हो हो हजुर,
अब
तपाईँ एक हिसाबले चुनौतीको चाङमा बसिराख्नु भएको जस्तो देखियो, होइन?
होइन, चुनौतीको चाङ त हो कि यो, तर यसलाई किन बाहिर बताइ पनि दिनु पर्थ्यो कि जस्तो लाग्यो कि।
होइन शाक्यज्यू,
सब well and good, everything well and good भनेर बस्दाखेरि चाहिँ भित्र बिग्रिसकेको, भित्र एकदम कमजोर भएको, अनि त्यसले पनि एउटा समस्या ल्यायो।
बताउनु त तथ्य बताउनु।
हामी यस्तो छ, हामीलाई समस्या छ भनेर भन्दा क्रेडिट रेटिङ हाम्रो इक्राको क्रेडिट रेटिङ AA+ भनेर दङ्ग पर्नुभन्दा नि त्यो सही के हो त्यो चाहिँ ल्याउनु पर्थ्यो।
हजुर
हामीलाई लगानी पुगेको छैन, यसले भोलि समस्या ल्याउँछ, ल्याइरहेछ भनेर चाहिँ प्रश्न भन्नुपर्छ। म त्यही भनिरहेको छु अहिले सबै ठाउँमा। अहिले जुन श्वेतपत्र निकालेँ त्यो पनि त्यसै हो। प्राधिकरण टाटपल्टा छ भनेपछि हँ भनेर सबै झस्किने भयो, के हो त यो भने भएको यो हो, नाफामा छौँ हामी है, तर त्यो नाफा सबै खनाइरहेका छौँ नयाँ लाइनहरूमा र पुगेको छैन त्यसले।
हजुर, त्यो कमाउन त कमाइराख्या तर खर्च गरिराखेको छ।
वितरण प्रसारण लाइनमा खर्च गरिराखेका छौँ र बढी खर्च गरिरहेका छौँ, त्यो तिर्नलाई पैसा भएन भने हो।
विद्युत प्राधिकरण कति जति लगानी ट्रान्समिसन लाइनमा गर्न सक्ने अवस्थामा देखिन्छ शाक्यज्यू अहिले?
अब हामीसँग भएको त 8-10 अरब वर्षमा लगानी हो, त्यसले कहीँ अब न वितरण गर्नु कि प्रसारणमा गर्नु कि उत्पादनमा गर्नु कि कम्पनीहरू त्यत्रा छन् त्यहाँ लगानी गर्नु कि त्यो 10 अरबले के गर्नु?
यो निजी क्षेत्रलाई ट्रान्समिसन लाइन निर्माण गर्ने अनुमति दिने भन्ने विषय कस्तो हो विचारमा तपाईँको?
त्यही भएर अब हामीले नसक्ने र कसैले हामीलाई सहयोग पनि नगर्ने, ऋण वैदेशिक ऋण पनि कम हुँदै जाने। वैदेशिक ऋण जुन 13 अरब भन्नुभयो त्यो वैदेशिक ऋणको पनि के छ भने पहिलेभन्दा पोहोरभन्दा यो वर्ष अलिक घट्दो क्रम छ, यो पनि अलि अलार्मिङ छ
हजुर, घट्दो क्रममा छ, घट्दो क्रममा छ। अब यो
भनेपछि यसले के देखाइरहेछ भने नेपाल विद्युत प्राधिकरणलाई पनि तिमी पनि जाऊ, अब यी सस्ता ऋणहरूको बाटो कम हुँदैछ, कमर्सियल पुँजी बजारबाटै ऋण उठाऊ भन्ने कुरा देखाइरहेछ।
हो
त्यो मैले बुझेरै त्यो हिसाबले मैले नेपाल सरकारमा चाहिँ अल्पकालीन ऋण र बन्ड दुइटैको लागि ताकेता गरिरहेको छु। हामीलाई अनुमति दियो, हामी पुँजी बजार उठाउँछौँ र त्यो अनुसार लगानी गर्छौँ।
गरिराख्नु भएको छ,
लगानी गर्दाखेरि ब्याजदर वृद्धि चाहिँ हुन्छ, महँगो हुन्छ, ठिक छ, त्यो त पैसा नभएपछि महँगै ऋण लिउँला र त्यही अनुसार लगानी गर्छु, विचार पुऱ्याएर एक एक पैसा हिसाब गरेर होइन, हिजोको जस्तो चाहिँ फजुल खर्चहरू नगर्ने, मसिनो चामलको ठाउँमा उसिना चामल खाने, पटुका कस्ने र लगानी गर्ने।
हो पटुका कस्नु पर्ने। हामी एकैछिन रोक्यौँ शाक्यज्यू, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी नेपालमा भरपर्दो, सुलभ र नियमित बिजुली आपूर्तिको चुनौती, बर्खायाममा बिजुली बढी हुने र जाडोयाममा सुक्खायाममा कम हुने जुन अन्तर छ त्यसलाई व्यवस्थित गर्नुपर्ने अवस्था लगायतका बिजुली आपूर्ति, यसका चुनौती, उद्योग व्यवसायमा सस्तो भरपर्दो बिजुली आपूर्तिको विषय, डेडिकेटेड र ट्रङ्क लाइनकोमा देखिएको विवाद लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर।
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउनु कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। यो हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यहाँहरूलाई फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक इन्जिनियर हितेन्द्रदेव शाक्यलाई। फेरि पनि स्वागत छ शाक्यज्यू। जस्तो अब हामीले जुन विश्रामपूर्व कुरा गऱ्यौँ, यस हिसाबले जुन विद्युत प्राधिकरणले अहिले 5000 मेगावाटको खरिद सम्झौता गर्ने भनेर जुन सूचना जारी गरेको छ, यो गर्नु अब बाहिर सञ्चार निकायमा आएको, तपाईँ यसमा अलिकता अध्ययन गरेर गर्ने पक्षमा हुनुहुन्थ्यो, अर्थ मन्त्रालयको पनि सहमतिमा गर्न उपयुक्त हुने हुन्छ भन्नेमा हुनुहुन्थ्यो, तर यो अनेक किसिमका दबाबले तपाईँले यो खोलाउनु भयो। अब यो ट्रान्समिसन लाइनको जीर्ण अवस्था, बिजुली खेर गइरहेको खास गरी बर्खायाममा, र यो 5000 मेगावाटको पिपिए खोल्ने विषयको तालमेल कसरी हुन सक्छ त शाक्यज्यू?
होइन, म चाहिँ यसको रोक्ने पक्षमा भएको चाहिँ होइन, त्यो होइन, त्यो पक्कै होइन।
हजुर, निजी क्षेत्रले स्वागत गरिरहेको छ, अझ खोल्नुपर्छ भन्ने निजी क्षेत्रको माग छ।
त्यो कुरो के हो भने निजी क्षेत्रले पनि स्वागत गरेको छ।
हजुर
28,500 मेगावाट पुर्याउनुपर्छ, त्यसको लागि पिपिएहरू नगरी हुँदैन। पिपिए बाहेक अरू पनि उपाय छन्, विभिन्न उपायहरूबाट चाहिँ त्यो उत्पादनको बाटो खोल्नुपर्छ। तर कसरी खोल्ने?
हजुर हजुर,
उत्पादन गरिसकेपछि प्रसारणको बाटो व्यवस्था हुनुपर्छ, प्रसारणपछि बजारको व्यवस्था हुनुपर्छ। दुईवटा चिज नभइकन उत्पादन गऱ्यो भने आत्महत्या, के भन्छ त्यसलाई, आत्मघाती हुन्छ, सुसाइडै हुन्छ, होइन?
आत्मघाती, सुइसाइडल एटेम्प्ट।
हो कि?
हजुर,
अब पिपिए नगरिकन चाहिँ लगानी गरे, फिजिबिलिटी स्टडीदेखि सबैमा लगानी गरेर पिपिए भएन भने त्यो एउटा त्यहीँ सुसाइड हुन्छ, होइन?
फेरि बिजुली नबने, बिजुली नै आजको भोलि बन्ने त होइन आयोजनाहरू।
तिनको लगानी चाहिँ त्यहाँ डुब्यो। अब एउटा प्रोजेक्टमा चाहिँ अब अध्ययन गरेर 100 मेगावाटको प्रोजेक्टको अध्ययन गर्दाखेरि चाहिँ 1-1.5 अरब खर्च होला, त्यो चाहिँ पिपिए नभएर त्यसै बस्यो भने त्यो त्यहीँ सुसाइड भयो।
हजुर, त्यो खेर खेर गएको निजी क्षेत्रको रकम
तर त्योभन्दा ठुलो सुसाइड कहाँ हुन्छ त? त्यो त 1 अरबको सुसाइड हो।
हो
अनि त्यसले बनाइसक्दाखेरि चाहिँ 25-30 अरब खर्च गरेर बनाइसकेपछि बिजुली चाहिँ पिपिए छ भनेर आयो, अनि प्रसारण लाइन नबनेको हिसाबले कन्टिन्जेन्सीमा खर्च भएन भने त 25 अरबको सुसाइड हो त्यो।
हो
कुन चाहिँ सुसाइड बेटर, एउटा त्यो प्रश्न। तर त्यो भनेर अनि नगर्नु होइन, रोकिएको कहाँ हो त, समस्या कहाँ हो त भन्दा प्रसारण लाइन र वितरण र बजारमा हो भने त्यहाँ पो सल्युसन समाधान गर्नु पऱ्यो, रोक्नेतिर होइन।
हो,
भनेपछि अहिले 4500 800 मेगावाटको पिपिए खोल्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ के भन्यो भने त्यसको लागि चाहिने प्रसारण लाइन कहाँ कहाँ के के छन्, सब स्टेसनहरू कहाँ कहाँ के के छन् चाहिने भनेर अध्ययन गराएको। अध्ययन गराइसके पछाडि अब निर्माण लगानी गर्नु पऱ्यो, ऋण चाहियो, ऋण प्राधिकरणलाई दिइरहेको छैन, पाइरहेको छैन। अब एकपटक त हामीले भन्ने हो, हेर्नुहोस् हामीलाई चाहिन्छ है यति ऋण, यो लाइन बनाउनुपर्छ, यो लाइन यति ऋण चाहिन्छ, यति लगानी गर्नुपर्छ, नत्र त यही अघि भने जस्तो 100 मेगावाटको 25 अरबको सुसाइड हुन्छ भन्ने हो। तर हामीले नपाउने भयो, कतैबाट पनि पाइएन, मर्ता न क्या गर्ता। त्यसपछि सबभन्दा राम्रो त त्यो सस्तो ऋण प्राधिकरणले पाउँछ। प्राधिकरण नेपाल सरकारको संस्था भए हुनाले नेपाल सरकारले ऋण चाहिँ सस्तोमा पाउँछ है।
हजुर हजुर,
त्यस हिसाबले एजेन्सी त हामी हो, राइट एजेन्सी, तर हामीलाई ऋण दिने बाटो भएन, सरकारले पनि ऋण दिएन, हाम्रो आफ्नो मूल्य वृद्धि गर्न पनि पाएनौँ, आफ्नो मुनाफा पनि बढेको छैन।
हो
भनेपछि हामी त हात बाँधेर स्विमिङमा के अरे पोखरीमा हाम फाले जस्तो भएन, हामीसँग त छैन उपाय। त्यसो भएपछि हामीले के गर्ने भने मैले चाहिँ प्राधिकरणले त्यसको हिसाबले भने त्यसो भए यसमा निजी क्षेत्रलाई बाटो खोलिदिनु पऱ्यो, प्रसारण लाइन होइन भने यो उत्पादन त उही भने नि 100 मेगावाटको 25 अरबको सुसाइड हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अनुरोध गरे, ल प्रसारण लाइनमा निजी क्षेत्रलाई बाटो नखोल्ने हो भने कि त हामीलाई देऊ, हामी बनाउँछौँ, र हाम्रो हरेक प्रसारण लाइनमा भएको लगानीलाई नियन्त्रण गर, एउटा कन्ट्र्याक्ट गर, यतिमा गर्नुपर्छ, यति वर्षमा गर्नुपर्छ भन्ने खालको बनाऊ, के के गर्ने हो वाटर टाइट कन्ट्र्याक्ट बनाऊ, हामी लगाउँछौँ।
हो हो, हजुर
होइन हामीलाई दिन सकिँदैन, अब केही उपाय छैन भने निजी क्षेत्रलाई बाटो खोलिदियो, त्यति भने प्रसारण लाइन बनाऊ अनि भारतमा जाने प्रसारण लाइन पनि बनाऊ।
हजुर।
त्यतिपछि भारतमा चाहिँ निर्यातको बाटो खुल्छ। अनि भारतमा भारतीय निजी क्षेत्रसँग नेपाली निजी क्षेत्रले गएर वार्ता गर्छ भने नि गरोस्, त्यो पनि बाटो खोलिदिउँ भनेको निजी क्षेत्रलाई व्यापारको बाटो पनि खोलिदिउँ।
यहाँले भन्नुभएको जस्तो जस्तो बिजुलीको आयोजना पनि अब 5-7 वर्ष लाग्छ, अब मझौला खालकै आयोजना, सानै आयोजना पनि 4-5 वर्ष लाग्ने स्थिति छ। यहाँ विभिन्न किसिमका झन्झटहरू छन्। अब नेपालको निजी क्षेत्रले यो बिजुली उत्पादनमा ठुलै योगदान गरेको छ, ठुलै रकम लगानी गरेको छ र त्यसको प्रतिफल पनि पाउनुपर्छ र निजी क्षेत्रले त 5000 मात्र होइन, अरू पनि 28,500 को हाम्रो जुन लक्ष्य छ त्योसम्मको पिपिएहरू खोल्नुपर्छ भन्ने उहाँहरूको माग छ। तर एउटा जस्तो अहिलेकै एउटा तपाईँहरू यता पनि चल्न नसक्ने उता पनि चल्न नसक्ने अवस्था आयो भने पिपिए गर्दै जाने अनि बिजुली खेर जाँदै गर्ने, उपभोग पनि बढ्न नसक्ने अवस्था त एउटा खतरा त देखियो नि, होइन?
भयङ्कर खतरा,
भयङ्कर खतरा देखियो। त्यो त्यसप्रति त सबै
यसलाई भिजुअलाइज, यसलाई चित्राङ्कन गरेर बुझाउने कोसिस त गरे हो, गरी पनि रहेका छौँ। अब अनिर्णयका बन्दी भयौँ कि के हो हामी थाहा छैन।
अर्को अहिले त्यो अब बजेटमा नेपालको निजी क्षेत्र अब ऊर्जा मन्त्री, अर्थमन्त्री सबै कहाँ इपानको प्रतिनिधिमण्डल गएर उहाँहरूले गुनासो गर्नुभयो, यसले त नेपालको निजी क्षेत्रलाई ठुलो एउटा अप्ठ्यारोमा पार्छ, हतोत्साहित बनाउँछ भनेर टेक एन्ड पेको जुन विषय पहिला जुन टेक अर पे, ल्याउ नल्याउ उत्पादनको भुक्तानी चाहिँ गर्नुपर्ने, अब अहिले चाहिँ त्यो विषय राख्यो।
होइन, त्यो
यद्यपि त्यसलाई होइन यो भुलवश पर्यो भन्ने कुरो पनि आइरहेको छ। के लाग्छ तपाईँहरू? विद्युत प्राधिकरणले पनि सुरुमा अनभिज्ञता जाहेर गर्यो, यो कसरी भयो भन्नेमा यो के भयो, के भन्नुहुन्छ यसमा?
होइन, हाम्रो चाहिँ त्यो भनाइ कहिले पनि थिएन। मैले अहिले पनि भने, हाम्रो भनाइ के हो भने प्रसारण लाइनमा लगानी गरौँ, वितरण लाइनमा लगानी गरौँ र भारतमा जाने बाटोहरू खोलौँ, क्रस बोर्डर लाइनमा लगानी गरौँ।
हजुर,
अनि लगानी पैसाको मात्र लगानी होइन, त्यहाँ केही अप्ठ्याराहरू छन्, वन र निजी जग्गाहरूको अप्ठ्याराहरू छन्।
हो,
जग्गा कित्ता काट गर्न दिने, एउटा सिम्पल राजपत्रमा सूचना जारी गरिदिएर हुने कुरो कित्ता काट गर्न दिने भन्ने एउटा साधारण एउटा सिम्पल फाइलमा सट्ट गर्नु नहुने काम पनि होइन त्यो के।
भएको छैन। हजुर हजुर,
त्यति काम गर्नलाई 4 वर्ष 5 वर्ष लाग्छ। अनि हामीले प्रसारण लाइन बनाउँछौँ, कसलाई दोष दिने?
कसलाई दोष दिने? हजुर,
प्रसारण लाइनमा कित्ता काट नभएर झगडा भइरहेछ त्यहाँ, जनतासँग चाहिँ लडेर बसिराख्नुपर्छ।
हो।
एउटा सिम्पल निर्णय यति गर्न पनि कति बुझाउन गाह्रो। अनि के चाहिँ बुझाउने हामीले, कसलाई के चाहिँ बुझाउने भने नि।
यो हरेक क्षेत्रमा देखिने जुन एउटा प्रतिबद्धताको अभाव छ त्यो छ है। अब यता विद्युत प्राधिकरणमा त अब विद्युत क्षेत्रमा धेरै अब प्रसारण लाइनदेखि उत्पादनदेखि जग्गादेखि वनदेखि यो ठुलो समस्या यहाँले लामो कार्यकाल सुरु गरेदेखि नै अहिलेसम्म नि त्यस्तै छ है। यो सुध्रिएन, यो
अब यसमा एउटा चाहिँ मैले के नि भन्छु भने अब समस्या यो छ, यसको लागि समाधान चाहिँ समस्या छ भनेर बस्न, समाधान खोज्नुपर्छ भनेर भनेको छु।
समाधान त खोज्नै पर्यो।
समाधानको लागि अब एउटा उपाय यो कित्ता काट गरिदिउँ, त्यसभित्र भएका जग्गाहरूलाई हामी एउटा व्यवसायको रूपमा लैजान्छौँ, लैजानलाई मद्दत गर्छौँ। ती सर्वसाधारणको जग्गालाई चाहिँ प्रयोग गर्ने, व्यवसायिक रूपमा प्रयोग गर्न दिने र त्यसलाई हामी सपोर्ट गर्ने।
हो,
सबै भएपछि उहाँहरूको जग्गा खेर नजाने अवस्था भयो भने उहाँहरूले चाहिँ विरोध गर्नुहुन्न, एउटा इनोभेटिभ वे त्यो हो।
हजुर,
हामीले जानेको, हामीले हाम्रो क्षमतामा जे छ त्यो चिज हामी गर्छौँ भनेछौँ होइन। त्यो गर्नलाई सबै तयारी गरेका छौँ। एउटा एक ठाउँमा हामी गर्दै पनि छौँ, त्यो चाहिँ एउटा डेमोन्स्ट्रेसन पाइलटको रूपमा देखाउनको लागि गर्दै पनि छौँ। त्यसले सल्भ गर्ला कि राइट अफ वेमा परेकाहरू है, त्यो लाइनको तल परेका जग्गा परेका र टावरमा परेकाहरू, टावरमा परेकाले त भलै यथेष्ट क्षतिपूर्ति पाएका छन् मुआब्जा, र राइट अफ वेमा परेका तारमुनि परेका जग्गावालाहरूलाई तिनीहरूको जग्गाको मुआब्जा बराबर हामीले जे क्षतिपूर्ति दिएका छौँ त्यो रकम बराबरको सेयर हाल्न पाउने, हाइड्रो पावरमा जुनसुकै हाइड्रो पावरमा सेयर हाल्न पाउने व्यवस्था गर्नुपर्छ।
तल परेका जग्गाहरू हो,
त्यो स्वाभाविक पनि छ, लजिकल पनि छ। ती प्रभावित हुन् र प्रभावितको लागि भनेर 10% छुट्याइएको छ भने त्यसभित्र यिनीहरूको पनि भाग लाग्छ भन्ने त स्वाभाविक हो।
हजुर
त्यसलाई व्यवस्था गर्न नसकेको हामीले यसरी व्यवस्था गरौँ भनेर एउटा नियमावलीमा पनि देखाइदिएर गरेको थिएँ मैले 78 सालमै। अहिले म फेरि त्यो लैजाँदैछु सेभोनमा, त्यो बाटो खोलिदिनुहोस् र राइट के अरे हाइड्रो पावरमा सेयर हाल्न पाउने भएपछि त्यसले पनि मान्छे त्यहाँ राइट अफ वेमा परेका जनताहरू आफ्नो पीडा चाहिँ कम भयो, यसले त मलाई सहयोग गर्यो भन्ने हुन्छ, सहयोग गर्छन् लाइन बनाउनलाई।
हजुर हजुर हजुर। यो टेक एन्ड पेको जुन विषय छ, बिजुली लिएको बेलाको पैसा तिर्ने, अरू चाहिए लिने नचाहिए नलिने भन्ने, यसमा संशोधन हुनुपर्छ यहाँको विचारमा?
टेक एन्ड पे आयो पिपिएबाट चाहिँ आयोजना बन्दैन।
भन्दैन।
भन्दैन, ब्याङ्कले ऋण पनि प्रवाह गर्दैन।
ब्याङ्कले दिँदैन होइन। टेक एन्ड पे भनेको एक प्रकारले मर्चेन्ट पावर हाउस भन्छौँ, बजारमा भोलि जे प्राइस आउँछ त्यसमा बेच्छु भनेर बनाएको
हो,
प्रोजेक्टहरू जस्तो। त्यस्तो प्रोजेक्ट चाहिँ कसले बनाउन सक्छ भने एकदम बलियो ब्यालेन्स सिट भएको ठुल्ठुला पुँजीपतिहरू, उनीहरूले चाहिँ बनाउन सक्छन्।
हजुर, हाउसहरू, हजुर,
त्यसमा टेक एन्ड पेमा पनि मजाले बनाउन सक्छन् है। र टेक एन्ड पेमै गर्नु पऱ्यो भने त किन पिपिए गर्नु, पिपिए नगरिकन जाँदा अझ बेटर होइन, किनभने भोलि बजारमा अलिकति उच्च मूल्य दर भयो भने त्यसमा बेच्न पाइयो होइन, मूल्य पुग्छ त्यो भन्ने सोचेर।
चाहियो हो,
त्यसैले टेक एन्ड पेमा त पिपिए गर्नु खास कोही पनि इच्छुक हुँदैनन्। अब उहाँहरूको चाहिँ के हुन्छ भने टेक एन्ड पेमा गर्दाखेरि लाइसेन्स बचाउन सकिन्छ भन्ने एउटा मात्रै उद्देश्य हो, लाइसेन्स चाहिँ जाने भयो भनेर होइन भने टेक एन्ड पेको खास चाहिँ अरू औचित्य चाहिँ हुँदैन।
त्यही हजुर, औचित्य हुँदैन। यस हिसाबले बिजुली उत्पादनमा विकास हुँदै भन्ने स्थिति आउँदैन।
हिजोको उदाहरण हेर्ने हो भने टेक एन्ड पेमा पिपिए गरो, लाइसेन्स बचायो, अनि अलिक पछाडि डिमान्ड सप्लाईको एनालाइसिस गर्दा, विश्लेषण गर्दाखेरि चाहिँ थप उत्पादन चाहिने रहेछ भन्ने भएपछि त्यो टेक एन्ड पेलाई टेकर पेमा कन्भर्ट गर्यो होइन, पोहोर पहिले पनि भएको हो यो।
हजुर,
त्यस हिसाबले लाइसेन्स बचाउनलाई टेक एन्ड पे गरेर पछि गर्ने एउटा होला। तर सबभन्दा राम्रो चाहिँ त त्यसमा जुन प्रसारण लाइनले घाँटी अप्ठ्यारो पारिरहेछ त्यो साँघुरो, त्यसमा लगानी गर्ने र त्यसमा मैले सक्दिनँ, प्राधिकरणले सक्दैन, सरकारले सक्दैन भने निजी क्षेत्रले ल बाबा यो तिमी बनाऊ, हामी यसको प्रसारण चार्ज तिर्छौँ या जसले प्रयोग गर्छ उसले तिर्छ भनेर चाहिँ बाटो खोलिदियो भने टेक एन्ड पे गरिराख्नै पर्दैन, टेकर पेमै चाहिँ हुन्छ।
अहिले 5000 मेगावाट जुन खोलिया छ, के त्यो टेकर पेमै हुन्छ
त्यही त अब
सम्झौता? टेकर पेकै हुन्छ कि?
होइन, अहिले त्यसमा त अब प्रसारण लाइन कुन कुन चाहिन्छ भनेर हामीले अध्ययन गरि नै रहेछौँ होइन। त्यो अनुसार भने त्यो चाहिँ लाइनहरूको
हजुर, हिसाबले हुन्छ,
लगानीमा हामीले नसक्ने भयौँ, हामीसँग नभयो भने हामी निजी क्षेत्रले दिन्छौँ। आजै पनि छलफल हुँदैछ त्यो निजी क्षेत्रले दिनको लागि। त्यसरी हामी बाटो मिलाएर अगाडि बढ्ने हो। अब अर्को टेक एन्ड पे गर्नै पर्छ भन्ने कुरा त अब बजेट पास भइसके पछाडि, विधेयक, आर्थिक विधेयक पास भएपछि त्यो ऐनमा जे छ त्यो अनुसार हुन्छ।
त्यो अनुसार चल्ने। अर्को अब एउटा तपाईँले भन्ने गरेको शाक्यज्यू, अहिले हाम्रो बर्खायाममा भारतले बिजुली नकिन्देला भन्ने चिन्ता, जाडोयाममा भारतले बिजुली नदेला भन्ने चिन्ता। अब यहाँले कार्यभार सम्हालेको बेलामा पनि भारतले बिजुली नदिएर अन्य किसिमका समस्याहरू थिए। पछि फेरि भारतले 250 मेगावाट दिन्छु भन्यो राति पनि, पहिला अब सोलरको बिजुली मात्रै दिने उसले सहमति जनाएको। तपाईँले पम्प स्टोरेजलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा तपाईँले राख्नुभयो। अब जलाशययुक्त आयोजना अझ अब पुग्दो बन्ने अवस्थामा छैन। अब तनहुँ जलविद्युत आयोजना लाग्ला, कति समय लाग्ला। अब बुढी गण्डकी जस्ता आयोजना अब हरेक वर्ष बजेटमा उल्लेख हुन्छ, यी चाँडो बन्लान् भन्ने कसैलाई विश्वास पनि छैन। पम्प स्टोरेजको विद्युत प्राधिकरणले केही समयदेखि अध्ययन पनि गरिराखेको छ।
अध्ययन गरिरहेको छौँ हामीले।
यो
आजै हामीले दुईवटा लाइसेन्स पाउँदैछौँ, एउटा कुलेखानीमा र एउटा
हजुर, चितवन, हजुर, चितवनमा,
कुरेन्टारमा, चितवनमा है। दुईवटा चाहिँ 100-100 मेगावाटका दुईवटा लाइसेन्स पाउँदैछौँ र यसलाई अगाडि बढाउँछौँ। अब अगाडि बढाइसकेपछि कति छिटो सक्ने भन्नेमा चाहिँ हामी त पुरै लाग्छौँ, हामीलाई पैसा चाहिँ कति प्राप्त हुन्छ लगानी, हामीले अरू केही होइन, त्यो सित्तैमा अनुदान खोजेन, लगानी नै हो, ऋण कति छिटो प्राप्त हुन्छ भने त पाइँदै पाइँदैन, कहिले पाइन्छ त्यसमा भर पर्छ।
हजुर हजुर,
यदि फुल सहयोग भयो भनेदेखि 2 वर्षभित्र हामी 100 मेगावाटको एउटा ब्याट्री, पम्प स्टोरेज भनेको ब्याट्री हो त्यो, क्या पानीको ब्याट्री हो, पानी तल माथि गर्ने, माथि पोखरी र तल पोखरीमा ब्याट्रीको रूपमा स्टोर गर्ने, त्यो चाहिँ 2 वर्षभित्र सक्छौँ पैसा पायो भने।
ब्याट्री, हजुर, हो। पैसा पाउनलाई विद्युत प्राधिकरणले एउटा सक्रियता लियो विभिन्न फन्डहरूमा। अब ग्रिन फन्डहरूमा पैसा छ भनिन्छ, अहिले अरूतिर नि पैसा छ भनिन्छ। विद्युत प्राधिकरणले सक्रियता लिएर एउटा वातावरण बनायो भने सरकारले ग्यारेन्टी त बस्ला नि। अब यो समस्या त अब कसैले छिपेको।
हामीले त्यो माग गरेर छौँ, 10 अरबको बन्ड, त्यस्ता दुईवटा बन्ड, अब त्यो बन्डबाट आउने पैसाले हामीले बनाउनु पर्ने चाहिँ फेरि धेरै छ क्या।
हजुर
अप्पर अरुण हाम्रो प्राथमिकतामा छ। अप्पर अरुणमा 10 अरब त त्यो त्यत्तिकै जान्छ। अब त्यसमा पनि यो वर्ष एक वर्ष केही पैसा अप्पर अरुणलाई दिनु छ, केही पैसा दुधकोशीलाई दिनु छ, केही पैसा अरू हाइड्रो पावरहरू बनिरहेका छन् तिनलाई दिनु छ, अनि प्रसारण लाइनलाई दिनु छ। हामीले त भने अघि नै भने नि 50 अरब त प्रसारण लाइनमा वर्षमा चाहिन्छ।
हजुर।
वैदेशिक त्यो 10 12 12 13 अरब आउँछ, नेपाल सरकारको त अब शून्य बराबर छ। भनेपछि अब के गर्ने?
बस वैदेशिक आउने चाहिँ नि सकिन्छ जस्तो अब वैदेशिक आउने भनेको खास गरी प्रसारण लाइनमा विश्व ब्याङ्क,
हाम्रो आफ्नो लगानी भनेको विश्व ब्याङ्कको त्यति छैन प्रसारणमा।
अब एसियन, हजुर, एसियन डेभलपमेन्ट ब्याङ्क,
ए विश्व ब्याङ्कले त आफ्नो हात पोल्यो भने जस्तो गरिसकेको छ।
हजुर हजुर,
किनभने यो ढल्के इनरुवा 420 केभी लाइन है, त्यसमा 400 केभी लाइन अनि खिम्ती ढल्के 220 केभी लाइनमा समस्या आएर छोडेर गएको हो।
खिम्ती ढल्केमाबाट विश्व ब्याङ्क पछाडि छोडेर गयो। हजुर
त्यसैले एडिबी छ यसमा धेरै सक्रिय, अनि EIB European bank छ, अनि त्यस पछाडि अब अलिकति ऋण सानो सानो रूपमा चाहिँ अरू जापानिज, कोरियन यिनीहरूको अलिअलि छ, के अरे Asian infrastructure investment bank पनि अहिले अलिकति इच्छुक र सक्रिय भएको छ, उहाँहरू पनि दिन चाहनुहुन्छ।
हजुर
अनि इन्डियन र चाइनिज चाहिँ एक्जिम ब्याङ्कहरू छन् बाइल्याट्रल, उहाँहरूबाट पनि पाउने सम्भावना छ।
छन्, हजुर
तर जति हामीले खोजेछौँ त्यति छैन। त्यो भएर अब आफै बन्डमा लाग्छौँ भनेर लागेका छौँ होइन।
हजुर,
बन्डको चाहिँ अलिकति ऋण ब्याजदर चाहिँ महँगो हुन्छ, तर महँगै ब्याजदर अबको दिन भनेको महँगो, सस्तो ऋणको जमाना अब गयो भनौँ न।
बन्ड जारी गर्ने, बन्ड बिक्री गर्ने, बन्ड बिक्री गर्ने, त्यसबाट अब यो पनि केही राष्ट्र, खास गरी अफ्रिकी राष्ट्रहरूमा चाहिँ नि यो सफल रूपमा केही राष्ट्रले, एथियोपिया जस्ता राष्ट्रले यसलाई सफल रूपमा अगाडि बढाए, होइन होइन सकिन्छ
बन्ड जारी हजुर भर पर्छ। ऋण चाहिँ हामीले एकदम ध्यान पुऱ्याएर खर्च गऱ्यौँ भने र राम्रो प्रोजेक्टहरू छान्यौँ भने ऋणको ब्याजभन्दा बढी प्रतिफल हुन्छ, त्यसअनुसार राम्रो भएर जान्छ।
हो।
ऋणको ब्याजभन्दा चाहिँ नराम्रो प्रोजेक्टहरू छान्यो भने डुब्दै जान्छ ऋणमा। त्यसैले विचार चाहिँ पुऱ्याउनुपर्छ एकदम
अर्को अब समस्या छ, समस्या त अब तपाईँ मैले भनिहालेँ समस्याको चाङै छ।
छ।
एउटा अब धेरै चर्चामा रहेको अब यो डेडिकेटेड र ट्रङ्क लाइनको यहाँहरूले जसको रकम बाँकी छ उहाँहरूलाई पुनरावलोकनका लागि आवेदन दिने भनेर म्याद तोक्नुभयो। अब केही आए केही आएनन्, के हुन्छ यो रकम उठाउने? अब रकम यसरी अभाव छ, उठाउने रकम बाँकी छ उद्योगीसँग, यसलाई एउटा लजिकल एन्डमा पुर्याउने, एउटा सबैलाई विद्युत प्राधिकरणलाई नै आफ्नो पैसा आयो र उद्योगीहरूले नि हामीले प्रयोग नगरेको बेलाको पनि हामीले तिर्नु पर्यो, प्रयोग गरेको बेलाको त हामी तिर्छौँ भन्ने उहाँहरूका भनाइ आउँछन् र एउटा निर्णय हुन सकेका छैन। अब नेपाल विद्युत प्राधिकरण यहाँहरूले भन्नुभएको जस्तो धेरै पैसा लगानी गर्नु छ, अब पैसा त आउँछ, नाफामै छ, तर जुन लगानी गर्नुपर्ने रकममा हाल्नुपर्ने छ त्यो चाहिँ अपुग हुन्छ। यसलाई कसरी यहाँले सुल्झाउँदै हुनुहुन्छ? अब यहाँको मतलब मन्त्रालयको पनि कुरा।
अब यो चाहिँ समाधान उन्मुख छ। अब फाइनली यत्रो वर्षको झगडाले चाहिँ प्राधिकरणलाई त घाटा पुऱ्यायो, त्योभन्दा पनि कैयौँ गुणा बढी उद्योगीहरूलाई घाटा पुऱ्यायो।
हजुर हजुर, घाटै बना,
उद्योगीहरूको टाउ घाँटीमा जहिले पनि त्यो विद्युत काटिने तरबार झुन्डी बस्यो।
हजुर,
त्योभन्दा पनि ठुलो घाटा चाहिँ देशको अर्थतन्त्रले बेहोर्यो, किनभने ती उद्योगहरूबाट हुने अर्थतन्त्रमा योगदान, रोजगारी, प्रडक्टहरू बजारमा आउने, त्यसले अर्थतन्त्रलाई सहयोग पुर्याउने, हाम्रो आर्थिक आन्तरिक उत्पादन बढ्दाखेरि हुने त्यो विभिन्न मल्टिच्युडनल लिङ्क जुन रिप्पल इफेक्टहरू हुन्थ्यो अर्थतन्त्र सबै चाहिँ रोकिने, त्यसमा असर पार्ने ठुलो घाटा भयो नि यो विवादले।
उत्पादन, हजुर हजुर, हो हो,
र यो फाइनली अब चाहिँ विवाद समाधान उन्मुख छ। उहाँहरूले हामीले जुन गऱ्यौँ निर्णय 25%, पहिले 100% बुझाउनु पर्थ्यो धरोटी,
हजुर हजुर,
त्यसपछि 25% भयो, त्यहाँबाट पनि ठुलो रकम भयो भनेपछि 5% भयो, त्यहाँ पनि होइन रकम होइन ब्याङ्क ग्यारेन्टी बुझाए पुग्छ, भनेपछि त धेरै थोरै न्यून रकममा ब्याङ्क ग्यारेन्टी बुझाए पुग्ने भएपछि त्यो ब्याङ्क ग्यारेन्टी बुझाएर आउनुभएको छ। 20-22 जनाभन्दा बढी निवेदकहरू भनेको छ। आइपुगिसकेको छैन हिजोसम्ममा।
हजुर
केन्द्रहरूबाट चाहिँ जम्मा भएर आउँदैछ, के अरे विभिन्न वितरण केन्द्रहरूबाट जिल्लाबाट आउँदैछ।
हजुर हजुर
आइसकेपछि हिजो बैठक बसेको छ। त्यसपछि अब प्रमाणहरू फाइलहरू मगाउने, सकल फाइल, त्यसपछि कति टिओडी मिटरका डाटा, अनि ती बाहेक अरू के डाटाहरू छन् त्यहाँ, त्यो सबै मगाउने प्रयास हुन्छ।
हजुर
हामीले भन्दाखेरि हामीलाई लागेको हामीले बिजुली दिएका छौँ होइन, प्रमाणमा केही कमजोरी भए होलान्, तर हामी त्यसमा कहिलेकाहीँ ब्ल्याक एन्ड व्हाइट नभएको अवस्थामा दुईवटा बिन्दुको बिचमा लाइन छुटेको छ भने पनि त्यो लाइनलाई चाहिँ जोडेर यो बिन्दु यसरी हो भनेर चाहिँ एउटा साइन्टिफिक तरिकाले प्रमाणित गर्न सक्छौँ।
हजुर हजुर
बिजुली त हामीले दिएका हौँ भन्ने चाहिँ अब टिओडी मिटरको सँगै सबस्टेसनका मिटरहरू अरू प्रमाणहरू जुटाएर गर्छौँ। अब त्यसमा उहाँहरूले हामीले लिएकै छैनौँ भनेर पनि भन्नुहुन्छ। त्यो दुइटैको प्रमाण हेर्नुपर्छ, लिँदै नलिएको हो, चल्दै नचलेको हो, प्रयोगै नभएको हो, के हो त प्रमाण हेरौँ। त्यो प्रमाण हेरेर उहाँ हामीले जुन पुनरावलोकन समितिले गरेको फैसलामा उहाँलाई चित्त बुझेन भने यो विवाद समाधान कहाँबाट हुन्छ भने त्यसपछि अदालतमा जानलाई बाटो पनि खुल्छ क्या। अदालतले पनि पहिले चाहिँ त्यहीँ जाऊ भनेर हामी केही देखाएको, जति पनि हामीले फैसला भएको छ उहाँहरू हार्नु भएको छ।
हजुर हजुर
किन हार्नु भएको छ भन्दाखेरि हाम्रो पुनरावलोकनको प्रथम उपचारको बाटो यो, कानुनी प्रथम उपचार पुनरावलोकन जानुपर्ने, नगइकन अदालतमा गएपछि अदालतले त्यसमा फैसला गर्नै सकेन
हजुर हजुर।
होइन। अनि त्यस हिसाबले अब अहिले हामीले पुनरावलोकन गर्दाखेरि चित्त बुझेन भने त जान पायो, अदालतले निर्णय गर्छ।
अब यसमा एउटा
अनि यो त समाधानतिर गयो नि त। अब त चित्त बुझ्यो, पैसा तिर्नुहोस्, हामी उहाँहरूलाई किस्ताबन्दीको सुविधा दिन्छौँ।
हजुर हजुर केहीले तिर्नु भयो, केहीले तिर्नु, हजुर वान रोग।
केहीले तिर्नुभयो, रोक्नुभयो, उहाँहरूले पनि रोक्नुभयो होइन।
यसमा इमान्दारीको पनि प्रश्न आयो होइन होइन शाक्यज्यू, जस्तो एउटा कुनै लुपहोल, एउटा कानुनको अथवा नियमको केही छिद्रलाई खोजेर अनि रकम चाहिँ नतिर्ने प्रवृत्ति कति देखिन्छ यसमा उद्योगीहरूको? अब
के आलु पक्कै कुहिया छन्, तर सबै छैनन्।
पुगिया छन्, तर उठाउनु पर्यो नि है रकम त अदालतमा जानुभन्दा
अब त्यसमा के छ भने यस्तो छ कि अब एक दुईवटा त्यहाँ पक्कै त्यसरी गलत मनसाय राखेर लुपहोल खोजेर नतिरिकन बसेकाहरू छन्, तर सबै त्यस्ता छैनन् होइन।
लम्ब्याउने पैसा। हजुर
कतिलाई हामीलाई मर्का परेकै हो भन्ने छ, हामीले प्रयोग गरेको नगरेको बिजुलीको हामीले पैसा दिनु पऱ्यो भन्ने छ कतिलाई।
हजुर हो
अब हामीले जबरजस्ती चाहिँ फेरि हामीले पनि जबरजस्ती गरेका हौँ है। हाम्रो यो मोनोपोलीको एउटा चरित्र, एकल बजार हुन्छ नि, मोनोपोली बजार, हामी बाहेक अरू किन्दैन, हामीले बाहेक अरूले दिनै सक्दैन बिजुली भनेपछि हाम्रो त एकल बजार भयो नि त, मोनोपोलीको चरित्र त्यो पनि हो क्या, जबरजस्ती हामीले भनेको मानेन, अब अरू कहाँ जान्छौ त भन्ने जस्तो।
हजुर हो हो।
त्यसैले हामीले पनि एउटा मोनोपोलीको चरित्र अनुसार ढिपी गरेकै हो, यही हो हाम्रो बिजुलीको बिल, योभन्दा अरू दिन्न, ल के गर्छौ गर भने जस्तो। अब अहिले पुनरावलोकनमा चाहिँ दुइटै पक्ष हेर्छौँ, त्यहाँबाट पनि अब अलिकति हामीले आफ्नो प्रमाणहरूलाई अलिकति यही नै हो प्रमाण भनौँला, चित्त बुझेदेखि तिर्नुहुन्छ, चित्त नभए जानुहुन्छ त मैले भने।
जुन आयोगहरू बनेको थियो विगतमा, हजुर हजुर
त्यहाँभित्र अब एउटा के चाहिँ हो भने नि, निर्दोष एउटा पनि मर्नु हुँदैन, दोषी बरु सय फुत्कोस् भन्ने एउटा पनि न्यायको सिद्धान्त छ है।
हजुर
त्यस हिसाबले अब
प्रयोग गरेको बिजुलीको पैसा तिर्नै पर्यो,
हामीले त तिर्नु पर्यो भन्दै गर्दाखेरि उहाँहरू मलाई लाग्छ अदालत जानुहुन्छ।
तिर्नु पर्यो। हजुर अदालत जानुहुन्छ उहाँहरू लम्ब्याउने विचारमा।
मेरो विचारमा हामीले जतिसुकै फेयर गऱ्यो भने पनि चित्त बुझ्नेवाला उहाँहरूलाई छैन, किनभने हामी त अब अर्को पक्ष भयो नि त। हामीले हातै काटेर दियो भने पनि उहाँहरूले चित्त बुझाउने होला जस्तो लाग्दैन मलाई, यो कुरा चाहिँ पक्कै हो।
हजुर हजुर
त्यो भएपछि ठिकै छ त, नबुझाउनुहोस्, तर कमसेकम बाटो त खुल्यो नि त।
केहीले बुझ, हजुर
हिजो त बाटो बन्द थियो अदालत जाने बाटो, यहाँ बसी उहाँ अदालत जान सक्नुहुन्छ आरामले, सबैलाई चाहिँ बाटो खुल्छ क्या यसपछि।
हजुर हजुर अन्त्यमा हजुर रकम त उठाउनु पर्यो।
म
अन्त्यमा एक मिनट जतिमा शाक्यज्यू, नेपाल विद्युत प्राधिकरण एउटा स्वायत्त संस्था हो। यसको स्वायत्तताको जुन इन्टिग्रिटी छ, एउटा मान्यता, त्यसलाई जोगाइराख्न तपाईँलाई चुनौती छ अहिले?
आत्मनिर्भर हुनलाई अब अघि मैले भने चाहिँ के भने हामीलाई यति भए पुग्छ भनेर हामी बस्ने हो भने हामी एकदम स्वायत्त भएर आफ्नै हिसाबले चलाएर हिँड्न सक्थ्यौँ। तर हामीलाई के छ भने दायित्वबोध पनि छ कि यतातिर प्रशस्त आयोजनाहरू पिपिए भएर अगाडि बढिरहेछन्, उता आय खपत गर्ने उद्योगहरूले बिजुली नपाएर प्याक भरिरहेछन्।
हजुर, बढिरहेको छ।
गर्मीमा एक थरीको प्रब्लम, जाडोमा अर्को थरीको प्रब्लम। हाम्रो दायित्वबोध के हो भने हामीले त्यसरी पुर्याउनुपर्छ। यता बिक्री किनिदिने, बिजुली किनिदिने, उता बिजुली सप्लाई गरिदिने।
हजुर, हो,
त्यसको लागि चाहिँ के गर्नु पर्यो त प्रशस्त लगानी गर्नु पर्यो, प्रसारण वितरण लाइन बनाउनु पर्यो। त्यसको लागि पैसा चाहियो, पैसाको लागि सरकारको मुख ताक्नै पर्यो, सरकारप्रति निर्भर हुनै पर्यो र सरकारले भनेका कुराहरू हामीले मान्नु पर्यो।
हुनै पर्यो।
त्यसैले फुल्ली अटोनोमस त हुन सक्दैन, त्यो निर्भरताको कारणले गर्दा।
हजुर हजुर, गाह्रो छ, आफै स्ट्रङ नभइकन, बलियो नभइकन गाह्रो छ। हस् हस् शाक्यज्यू, अब कुराकानी गर्ने विषय अरू पनि थिए, विद्युत उपभोगका विषयहरूको थिए, तर आजको हाम्रो निर्धारित समय सकियो। यहाँको महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।